नमस्कार, फोकस न्युजमा स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, आज हामी कार्यक्रममा निर्माण कम्पनीहरूलाई कसरी कालो सूचीको ट्याग लगाइन्छ र त्यसभित्र कस्तो खेल हुन्छ भन्ने देखाउँदैछौँ। कुरा पछिल्लो पटक कालो सूचीमा राख्ने तयारी भएको निर्माण कम्पनी रमन कन्स्ट्रक्सनको हो, जसलाई धेरै पहिला तोडिएको ठेक्काको काम अहिले आएर नगरेको भन्दै कालो सूचीमा हाल्न खोजिँदैछ र यसभित्र करोडौंको चलखेल भएको छ। आजको फोकस न्युज यसै विषयमा केन्द्रित हुनेछ। हरेक आयोजना सुरु गर्नु अघि वातावरणीय प्रभाव मूल्याङ्कन अर्थात् EIA अनिवार्य रूपमा गर्नुपर्छ। तर हुलाकी राजमार्ग अन्तर्गत पर्ने चितवन राष्ट्रिय निकुञ्ज नजिक बन्ने नारायणी पुलको हकमा यस्तो गरिएन। EIA नगरेकै कारण 2069 सालमा खोलिएको टेन्डरको काम आजसम्म हुन सकेको छैन। तर यसको दोष हुलाकी राजमार्ग निर्देशनालयले निर्माणको जिम्मा पाएको रमन पप्पू जेभीलाई लगाएको छ र यही आरोपसँगै रमन कन्स्ट्रक्सनलाई कालो सूचीमा हाल्ने तयारी गरेको छ। तर गल्ती स्वयं निर्देशनालयले गरेको कागजी प्रमाणहरूले देखाउँछ।
राष्ट्रिय गौरवको आयोजना भेरी बबई डाइभर्सनको कामलाई अन्यलग्रस्त बनाउन केही निर्माण कम्पनीहरू सक्रिय भएर लागेको तथ्य बाहिरिएको छ। निर्माणको जिम्मा पाएको रमन कन्स्ट्रक्सनलाई कालो सूचीमा हालेर यसको काम नै अन्यलमा पार्ने खेलमा केही कम्पनीहरू लागेको खुलासा भएको हो। अघिल्लो साता रमनले चीनको ग्वाङडोन युनाटियन कम्पनीसँगको जोइन्ट भेन्चरमा भेरी बबईको ठेक्का हात पारेको थियो। त्यही ठेक्कालाई रमनको हातबाट फुत्काउनको लागि अन्य निर्माण कम्पनीहरूले विभिन्न जाल झेल सुरु गरेको पाइएको छ। रमनलाई कालो सूचीमा हाल्न ठेक्का सम्झौता तोडिसकेको पुलको विषय झिकेर यतिखेर खेल खेलिएको छ। हुलाकी राजमार्ग अन्तर्गत पर्ने चितवन राष्ट्रिय निकुञ्जमा पर्ने नारायणी पुल निर्माणको काम स्वयं हुलाकी राजमार्ग निर्देशनालय र अदालतले रोकेको थियो। वातावरण प्रभाव मूल्याङ्कनको काम नभएको भनेर आवाज उठेपछि हुलाकी राजमार्ग निर्देशनालय आफैले 2070 जेठ 7 गते नारायणी पुल गोलाघाटमा निर्माण गर्न नहुने भनाइरहेकाले अर्को निर्णय नभएसम्म सबै काम स्थगित गरी यथास्थितिमा रहन हुन जानकारी गराइन्छ भनेर पत्र काटेको थियो। हेर्नुहोस् यो पत्र। यसरी पत्र काटिएपछि मध्यस्थता मार्फत रमनले ठेक्का नै तोडेको थियो। हेर्नुहोस् यो पत्र। यही पुलका विषयमा 2069 सालदेखि विचाराधीन मुद्दालाई 2075 फागुन 1 गते किनारा लगाउँदै सर्वोच्च अदालतले उक्त सडक खण्डमा राष्ट्रिय निकुञ्ज पर्ने भएकाले वातावरणीय प्रभाव अध्ययनले अनुमति नदिएसम्म उक्त कार्य नगर्नको लागि आदेश जारी गरेको छ। हेर्नुहोस् आदेशको मुख्य अंश। यसरी सर्वोच्च अदालतदेखि स्वयं हुलाकी राजमार्ग निर्देशनालय आफैले रोकेको काम अहिले आएर किन गरिनस् भन्दै उसले रमन विरुद्ध पत्र जारी गरेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन नगरी ठेक्का लगाउने र अदालती आदेशबाटै रोकिएको काम अझै ठेक्का नै तोडिएको कामका विषयमा काम गरिनस् भनेर पत्र काट्नु हास्यास्पद भएको रमन कन्स्ट्रक्सनका प्रमुख रमन महतोको दाबी छ। यसरी दुवै पक्षको सहमतिमा खरिद सम्झौताको प्रावधान अनुसार नै मध्यस्थ नियुक्त गरेर नै मध्यस्थबाट विवाद टुङ्गिसके पनि आयोजनाले पूर्वाग्राही ढङ्गबाट कालो सूचीमा राख्नका लागि सूचना प्रकाशित गर्नुभित्र ठूलो खेल भएको उनको भनाइ छ।
यहाँ राजनीति अलिकति, यहाँ अलिकति यो केस एकाएक यो आउनु मतलब यसमा अलिकति राजनीति लाग्यो यसमा हैन। अब हाम्रा कम्पिटेटरहरू छन् भनेपछि यहाँ के राजनीति, अब के रहस्य आयो भने अब त्यो टेन्डर मेरो कम्पिटेटरहरूले खानलाई म साइड लाग्नु पर्यो, मलाई कसरी साइड लगाउने त?
केही निर्माण कम्पनीसँग पैसाको लेनदेनमा आफूहरूलाई फसाउन हुलाकी राजमार्ग आयोजनाले खेल खेलेको रमन कन्स्ट्रक्सनको दाबी छ।
जुन काम गर्न नमिल्ने भएपछि आपसी सहमतिमा तोडिएको कन्ट्याक्ट अहिले किन गरिनस् भनेर कालो सूचीमा हाल्न खोज्नु पछाडि उसको जिकिर छ। उसका अनुसार पैसाको लोभमा फसेर हुलाकी सडक निर्देशनालयका महानिर्देशक अशोक तिवारीले चलखेल गरेका छन्।
अब यहाँ अलिकति चलखेल हुन थाल्यो होइन। चलखेल भएपछि हजुरको आयोजना प्रमुख के अरे अशोक तिवारी लगायत यिनीहरूको एउटा गठबन्धन के अरे यो एउटा यो टाइअप भयो। यो टाइअप भएपछि उनीहरूले चाहिँ अब रमन कन्स्ट्रक्सनलाई कालो सूचीमा राख्न सकियो भने यो टेन्डर हात पार्न सकिन्छ भन्ने एउटा यिनीहरूको गेम प्लान भएर त्यो अनुसारको मलाई प्रहारहरू आउन थाल्यो।
कहाँबाट सुरु भयो चलखेल? 2069 साल जेठ 9 गते हुलाकी सडक आयोजनाद्वारा नारायणी पुलको लागि बोलपत्र आह्वान भयो। सोही अनुरूप रमन पप्पु जेबीले उक्त पुल निर्माणको ठेक्का हात पारे। चितवन राष्ट्रिय निकुञ्जमा उक्त निर्माण कार्य हुने हुनाले वातावरणमा प्रत्यक्ष असर गर्ने भएकाले काम अगाडि नबढाउन अदालतले आदेश दियो। अझै गम्भीर कुरा त उक्त हुलाकी आयोजनाले वातावरणीय प्रभाव मूल्याङ्कन नगरी नै बोलपत्र आह्वान गर्यो, जुन कानुन विपरीत छ। त्यही कुरा चितवन राष्ट्रिय निकुञ्ज र वन्यजन्तु संरक्षण विभागले उक्त पुलको वातावरणीय प्रभाव मूल्याङ्कन नभएको भन्दै काम रोक्नको लागि उक्त जेबीलाई पत्र पठायो। त्यस पछाडि 2069 चैत्र 11 गते जेबीले उक्त पुलको 4.2 डिजाइन पेश गर्यो। त्यसको 21 दिनभित्र त्यो डिजाइनको विषयमा स्वीकृत गर्नुपर्ने वा सच्याउन फिर्ता गर्नुपर्ने हो, तर आयोजनाबाट त्यो भएन। 2070 साउन 20 गते 1,96,84,746 रुपियाँको बिल समेत पेश गरी भुक्तानी माग गरेको थियो। उक्त पत्रसँगै पठाएका अन्य कागजात तथा पत्रको 140 दिनसम्म कुनै पनि प्रकारको सुनवाई वा स्वीकृत नभएपछि जेबी ठेक्का रद्द गर्ने निर्णयमा पुग्यो। जसअनुसार 2070 कार्तिक 3 गते ठेक्का सम्झौताको दफा 59.2 बी बमोजिम जेबीले ठेक्का रद्द गरेको जानकारी आयोजनालाई गराएको थियो। उक्त ठेक्काको अन्त्य गरिसकेपछि बैंक जमानत फुकुवा तथा रकम भुक्तानीको सम्बन्धमा फेरि विवाद उल्झियो। तर सार्वजनिक खरिद नियमावलीको नियम 130 अनुसार 2017 मार्च 23मा र 2019 मार्च 13मा दुई पटक गरेर उक्त विवाद मिलेको थियो। जिल्ला अदालतको आदेश अनुसार जेबीले आयोजनालाई बुझाउनु पर्ने 13,60,717 रुपियाँ 2076 असार 29 गते चेक मार्फत पठाएको थियो। तर अदालतको आदेश अवज्ञा गर्दै उक्त आयोजनाले पैसा बुझ्न नमिल्ने भन्दै अर्को दिन नै पत्र पठाएको थियो। त्यही विवादास्पद पुलको विषयमा लिएर अहिले भेरी बबई डाइभर्सनको काम नै रोक्ने गरी चलखेल सुरु भएको छ। यही निर्माण सम्झौता नै तोडेको पुलको विषय निकालेर अन्य निर्माण व्यवसायीहरू भने भेरी बबई डाइभर्सन रमणको हातबाट फुत्काउने खेलमा लागि परेका छन्। यसमा हुलाकी सडक आयोजना राम्रै सहयोगी बनेको छ। बोलपत्र आह्वानदेखि नै गल्ती गरेको आयोजनाले आफूलाई जोगाउन त्यसको भागीदार रमणलाई बनाउन खोज्दैछ र अन्य निर्माण कम्पनीसँग डिल गरिराखेको छ।
गल्ती आफू गर्ने र त्यसबाट बच्न निर्माण कम्पनीलाई कालो सूचीमा हाल्ने खेल हुलाकी राजमार्ग निर्देशनालयले खेलेको छ र यसमा करोडौंको चलखेल भएको आशंका गरिएको छ। बाँकी प्रसङ्ग लिएर आउनेछौँ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा रमन कन्स्ट्रक्सनलाई कालो सूचीमा हाल्नका लागि भएको खेल देखाउँदैछौँ। 2075-76 को उत्कृष्ट निर्माण कम्पनीको अवार्ड रमन कन्स्ट्रक्सनले पाएको छ। तर उत्कृष्ट भनिएको यही कम्पनीलाई अहिले कालो सूचीमा राख्ने तयारी भएको छ। आखिर किन र कसको डिजाइन अनुरूप कालो सूचीमा राख्ने काम हुँदैछ, यहाँ के के खेल भएको छ त्यो देखाउँदैछौँ यो रिपोर्टमा।
2075-76मा उत्कृष्ट निर्माण कम्पनीको रूपमा अवार्ड हात पारेको रमन कन्स्ट्रक्सनलाई केही व्यक्तिहरूबीच भएको करोडौंको डिलका कारण ब्ल्याक लिस्टमा हाल्ने खेल चलेको छ र यो खेलको नाइकेका रूपमा हुलाकी राजमार्ग निर्देशनालयका आयोजना प्रमुख अशोक तिवारीले भूमिका निभाएका छन्। केही निर्माण कम्पनीसँगको मिलेमत्तोमा जिल्ला अदालत ललितपुर र सर्वोच्च अदालतले दिएको फैसला विपरीत आयोजना प्रमुख तिवारीले भटाभट कदम चालेका छन्। अझै भनौं, पदको दुरुपयोग गरेका छन्। जिल्ला र सर्वोच्च अदालतले छुट्टा छुट्टै मितिमा आदेश जारी गर्दै वातावरणीय प्रभाव मूल्याङ्कन EIA नगरी काम अघि नबढाउनु भन्ने आदेश जारी गरेको थियो। 2075 फागुन 1 गते सर्वोच्चबाट जारी भएको यो आदेश हेर्नुहोस्। यसरी अदालतको आदेश बमोजिम वातावरण प्रभाव मूल्याङ्कनको काम नगरेपछि रोकिएको काम अकस्मात 2076 असारमा आएर किन काम नगरेको भन्ने पत्र हुलाकी राजमार्ग निर्देशनालयले रमन कन्स्ट्रक्सन विरुद्ध जारी गर्यो। उसले यसरी पत्र मात्रै पठाएन, त्यसको केही दिनभित्रै काम नगरेको भन्दै कालो सूचीमा हाल्ने प्रक्रिया अगाडि बढायो। आफै काम गर्न नदिने र आफै कालो सूचीमा हालेर रमनका अन्य आयोजनाहरू पनि खोज्न खोज्ने काम यिनै आयोजना प्रमुख तिवारीले गरेका हुन्। उनले चालेको यो कदमका विषयमा हामीले उनीसँग सोद्धा निकै हतासिएर यो विषय अदालतमा छ, बोल्न मिल्दैन भने।
यो सम्बन्धमा मैले अहिले बोल्न मिल्दैन। सर्वोच्च अदालतमा चाहिँ यो केस भएकोले मैले अहिले बोल्न मिल्दैन।
सुरुमा यति जवाफ दिएका हुलाकी राजमार्ग निर्देशनालयका यी आयोजना प्रमुखलाई हामीले अदालतको फैसला र प्रमाणसहित केही प्रश्न गरेपछि केही बोल्न बाध्य भए र उनले कुनै ठोस जवाफ त दिएनन्, बरु आफ्नो रक्षा मात्रै गरे। यो कागज तपाईँले पढ्न सक्नुहुन्छ। यही कागज पनि जस्तो चाहिँ नारायणी पुल चितवन राष्ट्रिय निकुञ्जभित्र परेको र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले उक्त पुलको EIA गर्ने अनुमति हालसम्म नदिएको र नारायणी पुल गोलाघाटमा पुल निर्माण गर्न नहुने भन्ने भनाइ रहेको अर्को निर्णय नभएसम्म सबै काम स्थगित गरी यथास्थितिमा रहनका लागि र यथास्थितिमा रहन हुन जानकारी गराइन्छ भनेर हुलाकी राजमार्ग आयोजना अन्तर्गत 2070 साल 2 महिना 7 गते यो पत्र जारी भएको छ। अब यो के गलत हो त?
अब देखाउनु भयो तपाईँले होइन, यो पत्र जारी भएकै हो।
हजुर हजुर।
1780 किलोमिटरको बाटो हेर्ने चाहिँ प्रोजेक्ट म्यानेजरले सबै चिज याद रहन्छ। यस्तो मुद्दाहरू त कति छ कति छ, सबै याद रहन्छ।
हुलाकी राजमार्गको काम अत्यन्त सुस्त बनाएका यिनले यसरी सम्झौता तोडिसकेको मुद्दा झिकेर रमणलाई फसाउन खोज्नु पछाडि अरू निर्माण कम्पनीसँगको लेनदेन रहेको आरोप लागेको छ। हामीले यो आरोपका बारे सोद्धा उनी निकै हतासिएर होइन मात्रै भनिरहे। तपाईँहरू कुनै अर्को कन्स्ट्रक्सनको कुरा सुनेर वा उनीहरूको कुराको पछि लागेर यो सब गर्नुभयो भन्ने उहाँहरूको आरोप छ।
उहाँको आरोप चाहिँ नि उहाँलाई थाहा होला, हामीले त्यो गरेकै होइन। हामी कुनै कन्स्ट्रक्सनले के किन सरकार हामीलाई
तपाईँहरूलाई सबभन्दा धेरै जोडिने नै तिनै कन्स्ट्रक्सनहरूसँग हो नि, किन नहुनु?
खोइ छैन होला, छैन।
तपाईँहरूको कामै तिनैसँग हुने हो।
तपाईँ होइन, काम भने त कामसित नै हो, जोडिनेसित त होइन नि। हाम्रो छैन त्यस्तो, एकदम प्रष्ट हो।
भनेको यो उहाँहरूको दाबी सब गलत हो,
हाम्रो तर्फबाट गलत,
यो ठेक्का तोडिनु सही हो,
हाम्रो तर्फबाट सही।
EIA तपाईँहरूले नगर्नु त सही हो,
EIA नगरेर ठेक्का तोडे होइन नि,
EIA नगरी टेन्डर आह्वान गर्नु त पनि सही हो।
सही सही भएर त गरेको हो नि।
आयोजना प्रमुख तिवारीको यो प्रस्तुति र जवाफ हेर्दा यहाँ केही न केही गडबड छ भन्ने जो कोहीले सहजै अनुमान लगाउन सक्छ। स्रोतका अनुसार उनले नारायणी पुलको ठेक्काका लागि मात्रै करोडौंको चलखेल गरेका छन्। यी आयोजना प्रमुख तिवारीले एउटा पुलमा यति चलखेल गरेका छन् भने हुलाकी राजमार्गभरि बनाउन बाँकी र बन्दै गरेका 100 भन्दा बढी पुलमा कति चलखेल गरेका होलान्? बन्दै गरेको 1700 किमी लामो सडकमा कति लेनदेन गरेका होलान्? एउटा निर्माण कम्पनीको पछ्यौरी समाएर अर्कोलाई सिद्ध्याउन उद्धत यस्ता सरकारी अधिकारी र पदको दुरुपयोग गर्ने व्यक्तिहरूमाथि तत्काल छानबिन हुन जरुरी छ।
हो, यस्ता पदको दुरुपयोग गर्ने र पैसाको खेलो फड्को गर्ने कर्मचारीमाथि छानबिन हुनैपर्छ। तथ्य र कागजले गलत छैन भन्ने जान्दा जान्दै पदको दुरुपयोग गरेर पेल्न खोज्नेमाथि कारबाही हुनैपर्छ। सधैँ निर्माण कम्पनीलाई मात्रै दोष थोपर्ने सरकारी निकाय आफै चलखेलमा लाग्दा नारायणी पुल जस्तै सयौं पुल अलपत्र अवस्थामा छन्। यसतर्फ बेलैमा भौतिक पूर्वाधार मन्त्रालयले ध्यान दियोस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।